गुड मर्निङ साथीहरू, शुभ प्रभात, शुभ शनिबार। आज फेरि बिहानै मेरो माक्छा खोर्सानी चा सदामे, ए खेरोसिङ चा सदामेको सम्झना गर्न मन पर्यो। यो लकडाउनभन्दा अलिकति अगाडिको कुरा हो। हामी एउटा कार्यक्रममा बोलाएको थियो, यस्तै खेलको कार्यक्रम थियो होला सायद है, बोलाएको थियो। अनि गएको थियौँ। अनि ठक्क गएपछि स्टेजमा राख्नुभयो, सर बस्नुहोस् न भनेर। अनि हामी दुईजना बस्यौँ, चिया ल्यायो, चिया पियौँ, बिस्किटहरू दिनुभयो, पियौँ ओऱ्यौँ। त्यहाँदेखि मजाले फुटबलको अब मनोरञ्जन लिँदै बसिरहेको थियौँ। त्यहाँबाट एकछिनमा दुईजना स्टुडेन्ट नानीहरू आयो, अन्त हातमा मकैको दानाको बट्टा बोकेर, सर यो हाम्रो क्लबको लागि हो, अलिकति काटिदिनुहोस् न भन्यो। त्यहाँबाट मैले यसो हेरेर चाहिँ, कति होला माग्छ यसमा भनेर, अड्कल गर्नुहोस् न बुबु अरे। मैले ल मेरै गाडीको नम्बर लेखिदिनु नि त, 763 भने। त्यहाँदेखि उसले लेख्यो। त्यहाँदेखि माक्छाले मेरो हातबाट खसाएर चाहिँ अन्त, हैट बेसी छ हौ बुबु योभन्दा त, लु मेरो पनि गाडीको नम्बर लेखिदिनु, 1232 लेख्यो। अनि त्यहाँबाट मैले 500को नोट निकालेर, कति हो भाइ भनेको त, सर एउटाको 100 रुपियाँ एकजनाको भन्यो। अन्त 500को नोट दिएँ। माक्छाले, बुबु मेरो पनि मिलाइराखिदिनुहोस् ल, चेन्ज छैन, भरे मिलाउँछु। हुन्छ भने। त्यहाँदेखि 500 दिएको, 300 रुपियाँ फर्कायो। त्यहाँबाट फेरि बसिरह्यो, एकछिनमा फेरि हेर्दै थियौँ, मजा आउँदै थियो कार्यक्रम। फेरि एकछिनमा दुईजना स्टुडेन्ट बहिनीहरू आयो, हातमा वान डे लट्री बोकेर क्या, सर यो काटिदिनुहोस् न, हाम्रो स्कुल फन्डको लागि हो भने। त्यहाँबाट मैले यसो निकालेर एउटा चेतेँ, अनि माक्छालाई पनि दिएँ। माक्छाले पनि एउटा यसो हेरेर चेत्यो, कति नम्बर चेत्यो थाहा छैन। त्यहाँबाट मैले पैसा लिएँ, कति हो बहिनी भन्दा 100 एकजनाको भने। बौ मेरो पनि मिलाइराखिदिनुहोस् है, भरे मिलाउँछु, चेन्ज छैन भने। ठिकै छ। त्यहाँबाट फेरि 200 रुपियाँ दिएँ। मेरो पनि त्यो 500बाट उब्रेको 200 200 400 सकिगयो, 100 मात्रै रहेको थियो। अनि त्यहाँबाट फेरि सेकेन्ड राउन्डको चिया आयो, सेकेन्ड राउन्डको चिया आयो। त्यहाँबाट चिया पिउँदै यसो बिस्किट, मुमफुली, मकैहरू टोक्दै बसिरहेको थियौँ। एकछिनमा त्यहाँबाट मजाको राम्री राम्री तरुनीहरू होइन, ट्रेडिसनल ड्रेस चटक्कै लगाएर यति अब एट्र्याक्टिभ भएर त्यहाँबाट एकजनाले हातमा ट्रे बोकेको छ, ट्रेमा थुप्रो ब्याजहरू छ है। त्यहाँदेखि तपाईँको 100, 200, 500को नोटहरू छ, 50को नोटहरू पनि छ त्यहाँ होइन। त्यहाँबाट ब्याज लाउँदै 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 आयो, लाउँदै आयो। त्यहाँबाट मलाई पनि लगाइदियो, माक्छालाई पनि लगाइदियो। लगाएपछि त्यहाँबाट मैले त्यो रहेको 100 रुपियाँ सट्टै लगाइदिएँ। त्यति बेला माक्छाले केही बोल्नु सकेन, किनभने मेरो त त्यो 500 त सकिगयो, एक एक सौ चेन्ज। अब उसले लाउनु पऱ्यो भने त डल्लै 500 लाउनु पर्ने होला भनेर सोचेर म पनि बोलिनँ, ऊ पनि बोलेन, त्यतिकै लगाइसकेर गइगयो। अब ब्याज लगाएपछि पैसा दिनै पर्छ भन्ने पनि छैन नि त होइन, छैन, लगायो गयो। गइसक्यो त्यो सबैले फुटबलको मजा लिइरहेको थियो, हेरिरहेको थियो। अचानक माक्छा उता फर्केर त बहिनी बहिनी भन्यो कि सबैजनाले हामीलाई हेऱ्यो, स्टेजमा भएकोले पनि हामीलाई हेऱ्यो, म पनि छक्कै परेँ माक्छालाई हेरेँ, किन बोलाएको रहेछ भनेर हेरेँ। त्यहाँदेखि माक्छाले हेऱ्यो, त्यहाँबाट परबाट बहिनीहरूले पनि फर्केर हेऱ्यो नि त, त्यो अघि के भन्छ सरले दिएको 100 रुपियाँमा चाहिँ नि मेरो पनि 50 रुपियाँ छ ल भने कि भनेको स्टेजमा भएर सबै गललल हाँस्यो। म पनि यति साह्रो सरम लाग्यो कि त्यो बहिनीहरू पनि ठेल्ला ठेल गर्दै गयो होइन हाँस्दै। अन्त मेरो पालो टोइलेट जाने निउले चाहिँ फुत्तै स्टेजबाट निक्लेर साइड लाग्थ्यो हो। भरे घरमा आएर सोचेको नि होइन, हाम्रो माक्छा साइनोले मात्रै माग्छ, मान्छे त मभन्दा छिप्पिएको, तर पनि कहिले यो मान्छेको बुद्धि बढ्छ होला भनेर सोचेँ क्या घरमा आएर नि। आजकल त त्यो भएको छैन होला।